खोजी हुनै पर्दैन म, किनभने रास्वपाकै सरकार भएपछि म त्यहाँ छँदैछु। त्यस कारणले व्यक्तिगत रूपमा अब यी धेरै ठुलो जिम्मेवारी छ, एउटा यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी भएको हुनाले स्वाभाविक रूपमा मेरो व्यस्तता विभिन्न नीति निर्माण लगायतका भेटघाट यी धेरै यावत अन्तर्राष्ट्रिय सम्बन्ध धेरै कुराहरूमा छ, जुन सार्वजनिक जीवनमा नदेखिने कामहरू पनि हुन्छन्, ब्याक एन्डमा गर्ने कामहरू पनि हुन्छन्, पार्टीका विभिन्न महाधिवेशनमा जाँदैछ, यी यावत कुराहरूले गर्दा हो। अब खोजी भएको कारण के हुन सक्ला एउटा भने, तर यति चाहिँ म फेरि पनि सबैलाई के बताउन चाहन्छु भने तपाईँहरूसँग जम्का भेट भइहाल्यो, नेताका रूपमा तपाईँको घरमा पुग्न नसकुला, तर नीतिका रूपमा रास्वपाको नीति, वर्तमान सरकारको नीति तपाईँको घरमा पुग्नेछ। त्यसले तपाईँहरूलाई अन्ततोगत्वा सहजतामा लैजान्छ। एउटा कुरा चाहिँ सरकारप्रति नागरिकको विश्वास भयो भने यस्तो वातावरण बन्छ। सरकारले केही न केही गर्छ, हाम्रो लागि केही न केही राम्रो गर्छ सरकारले, ठिकै छ त, सरकारले व्यवस्था गर्छु भनेको छ, हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुन सक्दछ। नागरिकको विश्वास प्राप्त गर्नु ठुलो कुरा हो। सरकार त बन्छ, सरकार आज मात्र बनेको होइन, दुई तिहाईको सरकार पनि बने ढले भइरहन्छ, तर जनताको विश्वास भएको सरकार भयो भने नागरिकले पनि कोअपरेट गर्नुहुन्छ, नागरिक पनि सँगसँगै हामी पनि छौँ साथमा भन्नुहुन्छ। अलिकति दुःख त हुन्छ, किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ, तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि, भविष्यका लागि राम्रो हुन्छ। सांसदहरूको अभिव्यक्तिको विषय आएको छ। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको हुँ, वर्षौँदेखि दमित, अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। अन्य साथीहरूको विषयमा पनि आइरहेको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नुभएको होला। त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, जस्तो मलाई लाग्छ, मैले देखेको जस्तो लागेको छ, त्यो माग्नुपर्छ। यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यो उसको लागि रास्वपा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला। त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त, त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस् कि हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हौँ। सबै साथीहरूले यसै कुरालाई मध्यनजर गर्नुहोला। सेवकको भावना हुने बित्तिकै यस्तो किसिमको अभिव्यक्तिहरू मनस्पटलमा भए पनि त्यो अभिव्यक्त हुन सक्दैन। त्यसले चाहिँ मलाई लाग्छ अब यो सार्वजनिक रूपमा उहाँले माफी मागिसकेपछि यो सहज भयो होला, तर पनि पार्टीले कुनै न कुनै ढङ्गले यसलाई अझ मिहिन रूपमा हेर्छ, अनुशासन आयोग छ, हामी हेर्दैछौँ।